नवलपुर, तनहुँ र चितवनको सिमाना स्थित धार्मिक महत्त्वको स्थल देवघाटमा माघ लागेसँगै दिनानुदिन पर्यटक पुग्ने गरेका छन्। माघ मात्र नभई यहाँ साउन महिनामा पनि ठूलो सङ्ख्यामा दर्शनार्थी पुग्ने गर्दछन्।
आयो प्रभु प्रीतिकार्यस्य।
विशेष चाडपर्व र तिथिका साथै पछिल्ला वर्षमा धार्मिक रूपमा मात्र नभई पर्यटकीय रूपमा समेत देवघाट धाम आकर्षक गन्तव्य बनेको छ।
मम सामतिमीश्वरम् आवाहे प्रतीचि सपरणामि। पितृ आशीर्वाद देव आशीर्वाद प्राप्ति होस् भन्ने कामना गर्ने।
देवघाट धामको धार्मिक पर्यटकीय महत्त्वलाई उजागर गर्नका लागि स्थानीयवासी त लागेका छन् नै, अहिले आएर विभिन्न सङ्घ संस्था अनि प्रवचन गर्ने गुरुहरू अनि नेपाल सरकार यस क्षेत्रको प्रवर्धनमा लागेको देख्न सकिन्छ।
त्यो बत्तीलाई हजारमा बल्ब कता राख्ने हो, यसो माथि राख, कपडा जल्ला बाकस जल्ला त्यो श्रीफल हो। गुरु छोडिदिनु, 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 अहिले त्यहाँ छोडिदिनु, छोडिदिनु गुरु, छोडिदिनु।
माघे सङ्क्रान्ति, साउने सोमबार, बाला चतुर्दशी लगायत विभिन्न पर्वमा मेला लाग्ने गर्दछ।
हात जल्छ ल। हरि ओम।
देवघाटमा स्नान गरी शिवजीको उपासना गरेमा मोक्ष प्राप्त हुने जनविश्वास छ।
मनसा काममापूर्तिं वाचः सत्यमसीय पशूना गोरूपमिन्द्रस्य रसोजसः श्री श्रदाम अग्निमूर्धा दिवः प्रकृतिपतिः पृथिव्यायम् अपागुरेतागुषजिन्वतिः मूर्धानन्दिवर्तिं पृथिव्या वैश्वानरमृत आजातमग्निं कविगो सम्राजमतिथिं जनान्न मासन्न पात्रं जनयन्त देवाः स्वाहा।
नेपालको आदि प्रयाग तथा हरिहर क्षेत्र मानिने यहाँ अधिकांश मठ मन्दिर शिव तथा विष्णुका छन् भने अन्य देव देवताका पनि मन्दिरहरू रहेका छन्। नारायणगढदेखि करिब 6 किलोमिटर उत्तरमा त्रिशुली र कालीगण्डकीको पवित्र सङ्गमस्थल देवघाट धाम ऐतिहासिक, धार्मिक, सांस्कृतिक एवं प्राकृतिक सम्पदाले भरिपूर्ण छ।
प्रतापले मेरा कुलका दिवंगत समस्त आत्माहरूलाई भगवत सान्निध्यता प्राप्ति होस्।
शान्ति र आध्यात्मिक उन्नयनको लागि अति महत्त्वपूर्ण यस क्षेत्रमा नदी, हरिया पहाडका सुन्दर परिदृश्य लगायत जैविक विविधता अवलोकन गर्न सकिन्छ।
सधैँभरि ममाथि देव आशीर्वाद, ऋषि आशीर्वाद, गुरु आशीर्वाद, ब्राह्मण आशीर्वाद, कुल आशीर्वाद र पितृ आशीर्वाद बनिराखोस्।
हिमवत्स खण्ड नेपाल महात्म्यमा उल्लेख भए अनुसार देवताका पनि देवता महादेव शङ्कर आफ्ना गणहरूका साथ यहाँ बस्नुहुन्थ्यो।
यथाभक्ति यथाशक्ति यथा ज्ञानद्वारा सङ्कल्पित कर्मलाई भगवान श्री यज्ञनारायणको चरणमा अर्पण गर्दछु।
त्यसैले यसको नाम देवती रहन गएको हो। कलेश्वर आश्रम, चक्रेश्वर शिला, सीता गुफा, वशिष्ठ गुफा, हरिहर मन्दिर, महेश सन्यास आश्रम, राम मन्दिर यज्ञशाला, कठस्तूप, सिद्धि गणेश, गोपीधाम, सूर्यकुण्ड जस्ता पवित्र स्थल रहेको देवघाट क्षेत्रमा पशुपतिनाथको दर्शन गर्न आउने हिन्दू धर्मावलम्बीहरूलाई वा भारतीय पर्यटकलाई आकर्षण गरी जलमार्गबाट गोलाघाट हुँदै त्रिवेणीधाम वाल्मीकि आश्रमसम्म पुर्याउन सके यसले पर्यटकको चितवन बसाई अवधि विस्तार गर्न सकिन्छ।
हरि ओम तत्सत्, हरि ओम तत्सत्, हरि ओम तत्सत्। ओम नमः पार्वती पतये। हर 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 महादेव शम्भो। जय जय श्री राधे, जय जय श्री राधे, जय जय श्री राधे। बस खुलेर हात जोड्ने।
भए पनि तपाईँहरूलाई त्यहीँ बस्यो भने देख्नुहुन्छ सबैले भनेर यसरी काम भएको छ। यो सम्पूर्ण कामहरू।
समय कस्तो छ? भादौको महिना। तर जेलमा भगवानले बिल्कुल पनि रुनु भएन, आवाज निकाल्नु भएन। मैया देवकीले वसुदेवजीले सुन्दर स्तुति गर्नुभयो। भगवान चतुर्भुज रूपमा प्रकट हुनुभयो। मैया भन्नुहुन्छ, प्रभु हजुर सानो बालक हुनुहोस्। भगवान बालक हुनुभयो। बाल रूपमा आएर पनि भगवान भन्नुहुन्छ, पिताजी अब मलाई छिट्टै नै लिएर जानुहोस्, गोकुलमा एउटी कन्याको जन्म भयो। सम्पूर्ण प्रकृतिले भगवानको स्वागत गरेको छ। देवराज इन्द्रलाई लाग्यो भगवान राति आउनुभएको छ, म के दिएर स्वागत गरौँ। तब देवराज इन्द्रले मन्द मन्द बरसात गर्नुभयो। मन्द मन्द बारिस भइरहेको छ, शीतल हावा चलिरहेको छ, कमल फुलिरहेका छन्, कमलको सुगन्ध हावाको वेगमा चारैतिर फैलिरहेको छ। और त्यो सुन्दर समयमा जब यमुना नदी पार गर्दै हुनुहुन्थ्यो, त्यो समयमा यमुना महारानी उर्लिएर आइन्। जब गोपिनीहरू नन्दरानी यशोदालाई बधाई दिन आउँछिन्, तब माताहरू भन्नुहुन्छ बधाई हो, प्यार से बोलो।
स्कन्द पुराण हिमवत्स खण्डको अध्याय 44 मा 79 पृष्ठमा उल्लेख भए अनुसार पृथ्वीमा भएका तीर्थस्थलमध्ये सबैभन्दा फल दिने पवित्र देवघाट सङ्गम हो भन्ने कुरा भारतीय हिन्दू तीर्थालु समक्ष प्रवर्धन गर्न सके पर्यटकको सङ्ख्या वृद्धि गर्न सकिन्छ। तनहुँ, नवलपरासी र चितवन तीनवटा जिल्लामा करिब 5434 हेक्टर क्षेत्रमा फैलिएको देवघाट क्षेत्रलाई धार्मिक पर्यटनको प्रमुख गन्तव्य स्थलको रूपमा व्यापक प्रचार प्रसार गर्नु अपरिहार्य देखिन्छ।
विक्रम सम्वत 2014 सालमा फेला परेको गणेशको मूर्ति स्थापना गरी 11वटा मन्दिरसहित सुन्दर पार्कको रूपमा विकास गरिएको गणेशस्थान, मौलाकालिका, लाखौं पर्यटक आकर्षण गर्ने मनोकामना, शिवघाट, भोज बाबा आदि पर्यटकीय दृष्टिले महत्त्वपूर्ण मानिन्छन्।
सचमा बधाई मिल्यो मलाई, बजाइए जोरदार ताली। राम्रो छ, म राम्रो भएछु। आउनुहोस्, हामीहरू उत्सव मनाउने। पूज्य महाराजश्रीलाई खुब खुब बधाई, गुरुमातालाई खुब बधाई। आज सपरिवार नन्दोत्सवमा सामेल हुनुभएको छ, आउनुहोस्। अब हामीहरू झुमेर नन्दोत्सव मनाउने है।
ऐतिहासिक एवं धार्मिक महत्त्वको देवघाटलाई राज्यले पर्यटकीय रूपमा समेत उपयोग गर्न सक्ने यहाँका व्यवसायीहरू बताउने गर्दछन्। देवघाट धामलाई हिन्दू धर्मग्रन्थ तथा पुराणमा सबै तीर्थको श्रेष्ठ तथा अन्य तीर्थलाई पनि पवित्र पार्ने स्थलका रूपमा वर्णन गरिएको छ। वराह पुराण, स्कन्द पुराण आदिमा यहाँको महत्त्व उल्लेख छ। वराह पुराणमा यहाँका देवताहरू प्रातःकालमा स्नान गर्न आउने भएकाले यस क्षेत्रलाई देवघाट भनेर उल्लेख गरिएको पाइन्छ। देशका विभिन्न क्षेत्रका मानिस जीवनको उत्तरार्धमा देवघाट आएर कल्पवास बस्दै बाँकी जीवन बिताउने चाहना राख्दछन्। सूर्य धनु राशिबाट मकर राशिमा प्रवेश गरेसँगै यहाँ मकर स्नान सुरु हुन्छ। मकर स्नानका समयमा देवघाटका सबै मठ मन्दिरमा भक्तजन पूजाआजा, भजन कीर्तन, दान पुण्य आदिमा व्यस्त रहन्छन्। यहाँ स्नान गर्नाले अक्षय पुण्य प्राप्त हुन्छ भन्ने धार्मिक विश्वास रहेको छ। मकर स्नानका लागि सम्पूर्ण देवता समेत यहाँ आउने जनविश्वास अनुसार हिन्दू धर्मावलम्बी देवघाट धामको त्रिवेणी सङ्गममा आउने गरेको पाइन्छ। स्कन्द पुराणमा परापूर्वकालमा समुद्र मन्थनका बेला दैत्य र देवताबीच अमृत प्राप्त गर्न भएको युद्धका क्रममा अमृतको थोपा खस्दा विनाशको आरम्भ हुन थाल्यो। समस्याको निवारणका लागि सबै देवी देवता महादेवको शरणमा पुगे। त्यसपछि अमृतको थोपा खसेको ठाउँमा स्वयं महादेवले नै एउटा ज्योतिर्लिङ्गको आकार लिनुभयो र स्थापित हुनुभयो, जुन देवघाटको सङ्गम स्थलमा रहेको छ।
हामीले खरिद गर्नु परेको भए करिब 30 लाख खर्च हुन्थ्यो, तर शिवजीलाई हामीले खरिद गर्नु परेको छैन, आफै आउनु भएको छ। शिवजी आफै आउनु भएको। यो शिवजी प्रदान गर्नुहुने चन्द्रकान्त बरालजीको नाममा जोरदार तालीसम्म पोखराबाट। यदि यहाँहरूले पनि यो शिवजीको मन्दिर मूर्ति व्यवस्थापनको लागि कर्ता बन्न चाहनुहुन्छ भने नाम दर्ता गर्ने यो बत्ती महासङ्कल्पमा है।